देश विदेशमा रहनुभएको सम्पूर्णलाई छठ पर्वको शुभकामना। आज चाहिँ उदाउँदो सूर्य भगवानको पूजा गर्दै यो चाहिँ हाम्रो काठमाडौँको कमल पोखरीमा सम्पूर्ण तराईवासी दाजुभाइ दिदीबहिनीहरू हिन्दूहरूको महान चाड यो छठ पूजा एकदमै राम्रो लाग्छ मलाई। मलाई बच्चादेखिकै छठ पूजामा एकदमै जान मन लाग्छ अनि मलाई विश्वास पनि लाग्छ। सानो छँदा मैले सानो विस गरेको मागेको थिएँ छठी मातालाई मेरो आफ्नै माइली दिदीको लागि। त्यो कुरा चाहिँ एक महिना पनि नहुँदै पुरा भएको थियो। त्यो भएर मलाई उहाँसँग एकदमै विश्वास लाग्छ। हुन त म व्रत त बस्दिनँ, तर जो गर्ने त्यो गरेर नुहाइधुवाइ गरेर लसुन प्याज माछा मासु नखाइकन जाने गर्छु र छठी मातालाई जल चढाउँछु, धुप दीप बाल्छु, आफ्नो शुद्ध आत्मा चढाउँछु। मलाई भगवान्लाई व्रत बसेर मात्रै भगवान् पाइन्छ भन्ने होइन, मन धुनु पर्यो, मन सफा हुनु पर्यो। सबैजनालाई चाहिँ छठी माताले रक्षा गरोस्। हाम्रो देशमा सबैलाई राम्रो होस्, सुख शान्ति समृद्धि छाओस्। हाम्रो देशमा नयाँ मुहार छाओस्। छठी माताले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, हामी सबैको मनोकामना पुरा गरोस्। भन्दा भन्दै म मिसेस नेपाल वर्ल्ड 2025को प्रतियोगी नम्बर 28 करुणा श्रेष्ठ। मेरो जन्म चाहिँ खोटाङमा, हुर्के झापा, मेरो कर्मभूमि चाहिँ हङकङ हो। अहिले हाल चाहिँ म काठमाडौँमा बस्छु र मेरो श्रीमानको घर चाहिँ भैरहवा हो। र मलाई आज छठ पूजामा यसरी पूजा गर्न पाउँदा एकदमै खुसी लागेको छ। मलाई यो साल छठ पूजामा म सहभागी हुन पाउँछु पाउँदैन, जान पाउँछु पाउँदैन, पूजामा सहभागी हुन एकदमै मलाई इच्छा लाग्छ, मन लाग्छ, तर छठी माताले यो चाहिँ पुरा गरिदिनु भयो। यो छठ पूजा भनेको चाहिँ अस्ताउँदो सूर्यको चाहिँ हिजो बेलुका पूजा भयो र आज चाहिँ उदाउँदो सूर्य भगवानको पूजा हो। यो चाहिँ एकदम शक्तिशाली हुन्छ। उहाँहरूले चाहिँ 36 घन्टा चाहिँ पानी निर्जल गरेर व्रत बस्नुहुन्छ। 4 दिन बस्नुहुन्छ। एक दिन चाहिँ पहिलो दिन चाहिँ हात खुट्टाको नङ काटी नुहाइधुवाइ गरेर उहाँहरूले दही र दुध खिर र पुरी खाएर बस्नुहुन्छ। त्यहाँबाट चाहिँ एकदम निराहार, पानी पनि नपिकन बस्नुहुन्छ। एकदम शुद्ध भएर, शुद्ध कपडाहरू लगाएर शुद्ध मनले आराधना गर्नुहुन्छ। यो पर्व चाहिँ मलाई एकदमै मनपर्ने पर्व हो छठ पूजा। त्यही भएर छठी माताले हामी सबैलाई सद्बुद्धि दिउन्, हामी सबैको रक्षा गरून्, हामी सबै एक हौँ भन्ने भावना होस्। तराई पहाडीमा जुनै पनि कुनाका हामी दाजुभाइहरू एक हौँ भन्ने सन्देश दिन्छ यो छठ पर्वले। हामी सबै हिन्दू हौँ, जुनै पनि धर्म अपनाए तापनि धर्मको उद्देश्य भनेको एउटै हुन्छ, मार्ग एउटै हुन्छ। त्यसै भएर एक अर्कालाई भेदभाव नगरौँ, सबैको धर्मलाई रेस्पेक्ट गरौँ, सबैलाई रेस्पेक्ट गरौँ। हामी नेपाल आमाका छोराछोरी हौँ, सन्तति हौँ। हामी सबैले सबैको हित र कल्याण हुने कार्यहरू गरौँ र सबैको भलो सोचौँ र छठी माताले हामी सबैको कल्याण गरून्। धन्यवाद।